मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर।
यो भिडियो मनोरञ्जनको लागि मात्र हो, कसैको मनमा ठेस पुग्न गएमा माफी माग्न चाहन्छु।
मेरो 80 लाखमा कार किनेको छु।
आमामामा, 80 लाखमा भनेपछि तपाईँ हिरो हो कि प्रधानमन्त्री हो कि को हो तपाईँ?
नमस्कार, म कलाकार तेजेन्द्र परियार। कलाकार नभने के भन्ने?
ए बाजे पत्याउनुहोस् न, कलाकारै त होला त नि। अनि भन्नु त, यो 80 लाखको कार किन्नु तपाईँले के के गर्नुभयो नि?
एउटा दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
हो, त्यो त हो, 80 लाख कमाउन त दुःख गर्नुपर्छ अनि मिहिनेत गर्नुपर्छ। तपाईँले त दुःखै नगरी आफ्नो छोरा बिरामी भएको दुनियाँलाई सहयोग गरेको पैसाले कार किन्नु भएको नि हो।
तपाईँ के भयो भन्नु त?
के गरेको छु कलाई र?
खास के गर्नुपर्ने तपाईँलाई? नुन लाउनु पर्ने हो कि?
मैले कसैको लुट्ने ढाँट्ने गरे हो?
काठमाडौँबाट नि बाहिर गराइदिनु पर्ने हो कि? जो मान्छेको सुन्न खाने बस्नेको ठेगानै छैन त्यो मान्छेले करोडको 2 दिनमा दोरी खोल्छ यार।
दोरी त सचिनको हो।
तपाईँले छोरालाई हतियार बनाएर यो यस्तो खेल नखेल्नु, तपाईँको खेल धेरै टिक्दैन। अब
मार्नुहुन्छ मलाई?
अँ, मार्छु तँलाई।
खत्तम।
A few moments later.
फुट्यो कि क्या अङ्कलको हतियार? सधैँभरि यसरी रोमान्स गर्ने मान्छे। भयो भयो, नरुनुहोस् धेरै। अब खसी भइसक्नु भयो, अब के गर्नुहुन्छ?
म आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु। त पनि किडा दला पर्छ त्यसलाई मात्रै मेरो विचार।
अनि त यो अङ्कल पनि के खालको मान्छे हो, कस्तो ठाउँमा कुटेको क्या, पीडा हुन्छ अलिकति। अब बरु यसो गर्नुहोस्, एउटा गीत गाउनुहोस् न।
म हो कि बोलीमा खुदो नत्र किन यति मन छुँदो।
पनि मेरो गेडा जस्तो।
छ्या छ्या, छ्या, यो दाइहरू पनि यस्तो राम्रो स्वरलाई पनि कमेन्ट गर्नु। अनि भन्नु त, दोरी खोल्नु भएको छ अरे, दोरीमा के के पाइन्छ नि?
वाइनहरू, हुस्कीहरू, त्यही त हो नि। अरू खुकुरी रमहरू छ, 8848 भन्ने छ होइन?
वाइन, हुस्की, खुकुरी रमहरू त्यो बाहेक एक्स्ट्राका एक्स्ट्रा के पाइन्छ नि भन्नु न त्यो चाहिँ।
अब यहाँ भात दाल तरकारी भोकै आयौँ भन्नेलाई सबै चिज छ कि।
के हो अङ्कल, अनि वास्तवमा त तपाईँको यो दोरी त होइन रहेछ त, अर्काको पसलमा साउजी बनेर बस्दिनु।
होइन साउजी होइन, नमस्कार।
बोस होइन तपाईँ?
बोस होइन।
त्यसो भने भाँडा माझ्ने हो त तपाईँ यहाँ?
भाँडा मान्ने नै हो म।
अनि अर्काको पसलमा दादा भएर बस्नु, सेलरी चाहिँ कति दिन्छ नि त्यसरी बस्दाखेरि?
अब त मेरो त यही दाल भात हो नि हो।
अनि सबै पसल मेरो भनेपछि दाल भात मात्रै त पर्छ नि। अनि दाइ भन्नुहोस् त, तपाईँले चाहिँ यो कलौटे दाइलाई चाहिँ किन राख्नु भएको नि पसलमा?
यसो रोदीहरूलाई अलिकति मौलिकता बढोस् न होइन। अब कलौटे आयो भनेपछि अलिकति छुट्टै सान, आफ्नै मान हुन्छ।
भनेपछि हाम्रो कलौटे दाइलाई मान शानको लागि राख्नुभएको, तर एकछिन बस्न लगाई भाँडा माझ्नु लाउनु हुँदो रहेछ। यहाँ हेर्नु त बस्नै भइरहेको छैन उहाँलाई।
मलाई बस्नै गाह्रो।
उसलाई बस्न अलिक स्वास्थ्य आज अलिक मलाई पाइल्स भएको जस्तो छ।
मलाई पाइल्स भएको जस्तो छ।
के हो दाइ, अनि भाँडा माझ्नु जाँदा पनि काँडाबाट जानु? लु ठिकै छ, भाँडा माझ्नु त तपाईँ कारबाट जानुभयो, तर बहिनीले मेलामा लान्छु भनेर राखेको रक्सी चाहिँ किन खानुभएको नि अनि?
बहिनी त कहाँ हिँड्या नि?
म मेला भन्न जान लाग्यो दाइ।
ल ल, गएर खुरु खुरु मेला भनेर आइज।
मेलाको लागि भनेर एक बोतल रक्सी राखेको थियो, बोतलमा त रक्सी नै छैन त।
रक्सी नै छैन रे?
अँ।
त्यसो भए मुसाले खा होला नि त।
रक्सी यति सबै आफै खाइहाल्यो नि, मुसाले खायो भनिदिनु। पल्लो घरको हाम्रो साइला दाईको त BWM car छ।
पनि कम होइन फेरि।
के बोले भाइ? के बोले? के बोले?
कन्ट्रोल। नकिने कारको पनि किनेको छ भनेर चाहिँ 80 लाखको चाहिँ भिडियो हालिदिने तपाईँहरू।
अबि के भन्नुभएको अनि यो चाहिँ के हो?
क्यास किनेको गाडी, मेरो 80 लाखमा कार किनेको छु।
नचाहिँदो हावा हावा बोलिदिनु, सब कुरा ठिक छ कि, तर तपाईँ त बोलाउँदा त अनि के अन्डरटेकर जस्तै आउनु हुँदो रहेछ।
भाइ यहाँ आऊ त। आउँदैछु, आउँदैछु।
ए दाइले भाइ यहाँ आऊ त भनेर भएन नि त, यस्तरी बोलाउनु पर्यो नि त।
Ladies and gentlemen, let's welcome to our Undertaker ko underwear, Mr. Kalaute Taker.
अघि भर्खर जय दाईको मोबाइलमा हेरेको, कलौटेले फेरि आरके दाईको फेरि बसी नखानु कुरा काटेर फेरि यो के हो मैले बुझ्दै सकेन।
दिदी तपाईँ चाहिँ धेरै नबोल्नुहोस् है, फेरि कि फेरि कन्डा मचाएर जेल जाने विचार छ।
पहिलोचोटि हो र मेरो जेल बसाइ भनेको, पहिलोचोटि हो र शर्मिला बाबा डराउने भनेको के होइन नि त। कतिचोटि गइसक्यो होइन, अस्ति नै पनि त्यहाँ गएको होइन, कलौटेको त्यति हैसियत पनि छैन।
मलाई हान्नु भनेको नेपालको मन्त्री हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
कसैले हान्न सक्दैन भनेर फुर्ती गर्दैछस्, ए ठोक्यो गधा सालेलाई।
नरुने दाइ।
तपाईँले त दिदीले एक चढा भनिहाल्यो, के भन्न चाहनुहुन्छ?
शत्रुको अगाडि दुश्मन लाउन खोज्छस्।
नचाहिँदा ओ या त मात्रै गर्नुहुन्छ, बरु आफ्नो श्रीमतीसँग कुरा गर्नुहोस् न।
तिमी गइहाल, मैले राख्छु, तिमी गइहाल। तिमीलाई त्यस्तो मन छ भने बस्ने मन छैन, मसित बस्ने जाऊ अनि।
मन पराउनु हो तपाईँले?
बेहाल भयो जिन्दगी यो।
तँ मैले चाह्यो भने भर्खरै साइड लगाइदिन्छु, के गर्छस्?
लगाइदिनु त, कसरी लगाइदिनु हुनेछ? लगाइदिनु त, भर्खर लगाइदिनुहोस् न। म त भन्दिनँ यस्तै, मैले बनाए टेन्नुहुन्छ।
अरे काट्नु।
त्यस्तो ठिकै छ, तपाईँहरू झगडा
यो तिमीले हाल्यौ भने त यो भिडियो त तिमीले फेरि रोडमै झारिदिन्छौ त। यो भर्खर
नेपाली हो नि।
बरु पहिलाकै ठिक होला कि श्रीमती जस्तो लाग्यो मलाई त अहिले लास्ट
त्यो त उहाँ त उल्टा रन्नीबादी गरेको केही भन्ने थिएन क्या, कलन के
यता छन् अरू।
ताले तु।